नै अहिले डुक्रिन थालेका छन्। क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेका छन्। यो चाहिँ।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमाझ फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यति बेला कुन कुन नेताहरूले निर्वाचनमा जाँदैन भनेका छन् त केपी शर्मा ओली बाहेक यसबारे महत्त्वपूर्ण जानकारी। प्रमुख दलबाट को को जाँदैछन्? प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको बैठकमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले भने कुनै पनि दलले निर्वाचनमा जान्न भनेका छैनन्, तर केपी शर्मा ओलीले भने सार्वजनिक रूपमा यस्तो किन बताए, यसबारे विशेष रिपोर्ट छ। सरकारले निर्वाचनको वातावरण बनाए काङ्ग्रेस चुनावमा सहभागी हुने पूर्णबहादुर खड्काको भनाई। सर्लाहीमा तिहार र छठ पर्वलाई लक्षित गर्दै नेपाली सेना सहितको संयुक्त गस्ती सुरु। विपिन जोशीको टाउकोमा गोली लागेर मृत्यु भएको फोरेन्सिक रिपोर्टको टिप्पणी। डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा नतिर्ने 6 उद्योगीहरूलाई लाइन काटियो। निर्वाचनको राजनीतिक वातावरण बनाउन प्रधानमन्त्रीले ली इन एक्सन, यसबारे पनि महत्त्वपूर्ण जानकारी। विपिन जोशीको महाकालीमा गरियो अन्त्येष्टि र दर्शक महानुभावहरू, अधिवक्ता स्वागत नेपाल विरुद्ध साइबर ब्युरोमा उजुरी। निर्वाचनको कस्तो बन्दैछ त राजनीतिक वातावरण, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा नतिर्ने 6 उद्योगहरूको लाइन काटिएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल बक्यौदा रकम नबुझाएका उद्योगीहरूको बिजुलीको लाइन काटेको हो। डेडिकेटेड ट्रङ्क लाइन बक्यौदा रकम बुझाउन पछिल्लो पटक दिएको समय आइतबार राति 12 बजे सकिएकोमा सोमबार लक्ष्मी पूजा परेकाले नकाटेको विद्युतको लाइन मङ्गलबार बिहान काटिएको छ। प्राधिकरणका अनुसार Jagdamba steel, Reliance spinning mills, Shivam cement, Ghorahi cement, Arghakhanchi cement industries र त्रिवेणी स्पिनिङ मिल्सको विद्युत लाइन काटिएको छ। प्राधिकरणले जगदम्बाको 1 अर्ब 60 करोड, रिलायन्सको 75 करोड 37 लाख, शिवम सिमेन्टको 77 करोड 88 लाख, घोराईको 50 करोड 58 लाख, अर्घाखाँची सिमेन्टको 44 करोड 84 लाख र त्रिवेणीको 32 करोड 10 लाख महसुल बक्यौदा तिर्न बाँकी रहेको जानकारी दिएको छ। यो बक्यौदा 2072 माघदेखि 2075 वैशाखसम्म डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत बिजुली प्रयोग गरे बापतको थप महसुल हो। प्राधिकरणले असोज 12मा प्रकाशित पुनरावलोकन सम्बन्धी सम्पूर्ण काम कारबाही बदर गरिएको भन्दै कार्तिक 17 गतेभित्र बक्यौदा भुक्तानी गर्न सूचना जारी गरेको थियो। यसैबीच बक्यौदा तिर्न चाहने उद्योगीहरूका लागि 28 महिनाको किस्ताबन्दी सुविधा दिइएको छ। असोज 13मा प्राधिकरणले अघिल्लो सूचना सच्याउँदै 2 कार्तिकभित्र बक्यौदा बुझाउन पुनः सूचना जारी गरेको थियो। सूचना जारी भएपछि 28 महिनाको किस्ताबन्दी सुविधाको प्रयोग गर्दै Hama iron and steel, Sarvottam cement, Hulas steel, Ashok steel, Samrat cement, Rolpa cement र नव नेपाल प्लास्टिक इन्डस्ट्रिजले किस्ता तिरेको थियो। दर्शक महानुभावहरू, हमासमा मारिएका विपिन जोशीको महाकालीमा अन्त्येष्टि गरिएको छ। इजरायलमा मारिएका विपिन जोशीको केही बेर अघि कञ्चनपुर स्थित महाकाली नदी किनारामा अन्त्येष्टि गरिएको हो। महाकालीको भुजेल घाटमा राष्ट्रिय सम्मानसहित उनको अन्त्येष्टि गरिएको छ। उनको शव इजरायलबाट सोमबार दिउँसो काठमाडौँ ल्याई पुर्याइएको थियो। काठमाडौँबाट नेपाली सेनाको स्काई ट्रकबाट धनगढी र त्यहाँबाट कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भासी स्थित घर पुर्याइएको थियो। विपिनको शव परिवारलाई हस्तान्तरण गर्न नेपाल स्थित इजरायली दूतावासका अधिकारी विपिनको घरसम्म पुगेका थिए र उनीहरूले माफी मागिरहेका थिए। दर्शक महानुभावहरू, अन्ततः विपिनको निकै दुःखद निधन भएको थियो। विपिन जोशीको टाउकोमा गोली लागेर मृत्यु भएको फोरेन्सिक रिपोर्टले बताएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, विपिन जोशी हमासको कब्जामा परेको एक महिनापछि उनको मृत्यु भएको जानकारी प्राप्त भएको छ र उनको टाउकोमा गोली लागेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले निर्वाचनको वातावरण बनाए काङ्ग्रेस चुनावमा सहभागी हुने पूर्णबहादुर खड्काले बताएका छन्। यता नेकपा एमाले चुनावमा सहभागी नहुने बताइरहँदा उता वातावरण बन्यो भने चुनावमा सहभागी हुने नेपाली काङ्ग्रेस अर्थात् नेपालको सबैभन्दा ठूलो पार्टीले बताएको छ। काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सरकारले निर्वाचनको वातावरण बनाए पार्टी सहभागी हुने बताएका छन्। चुनावका लागि बन्नुपर्ने सबै वातावरण बनेमा नेपाली काङ्ग्रेस चुनावमा जान तयार छ। मंगलबार सुर्खेतमा आयोजित पूर्व पार्टी सभापति गोविन्द बहादुर मल्लको 13औं पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उनले भने, अहिलेसम्म सरकारले चुनाव गराउने गरेर कुनै पनि काम गरेको छैन। कार्यवाहक सभापति खड्काले साँच्चै सरकारले चुनाव गराउने हो भने जेनजीको पवित्र आन्दोलनका क्रममा घुसपैठ गरेर लुटेका सबै हतियारहरू फिर्ता गर्नुपर्ने, प्रहरी र सुरक्षा निकायहरूको मनोबल बढाउने काम गर्नुपर्ने, चुनावमा भाग लिने दलहरूलाई विश्वासमा लिनुपर्ने, आम मतदातामा सुरक्षाको प्रत्याभूति गराउनुपर्ने उनले बताएका छन्। कार्यवाहक सभापति खड्काले सरकार चुनावको वातावरण बनाउन छोडेर पार्टी नेताहरूमाथि पूर्वाग्रह आग्रह तरिकाले लाञ्छना लगाउने, भ्रम सिर्जना गर्ने, अहिलेको अन्यललाई बढाउने काम गरिरहेको बताएका छन्। हामी कुनै पनि खालको कानुनी प्रक्रियाबाट हुने छानबिन अनुसन्धानमा खुल्ला छौँ, उनले भने, तर सरकारमा रहेका जिम्मेवार व्यक्तिहरूबाट भ्रम सिर्जना गर्ने, अनेक लाञ्छना लगाउने लगायतका कार्यहरू भइराखेका छन्। यसतर्फ म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, उनले बताएका छन्। कार्यवाहक सभापति खड्काले पार्टीको जारी केन्द्रीय समिति बैठकले चुनाव पार्टीको अधिवेशन अहिलेको वर्तमान परिस्थितिबारे आधिकारिक निर्णय गर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अधिवक्ता स्वागत नेपाल विरुद्ध साइबर ब्युरोमा उजुरी परेको छ। पछिल्लो समय दर्शक महानुभावहरू देशमा यति बेला निकै ठूलो रस्साकसी चलिरहेको अवस्था छ। यसैबीच अधिवक्ता स्वागत नेपाल विरुद्ध प्रहरीको केन्द्रीय साइबर ब्युरो भोटाइटीमा उजुरी परेको छ। ब्युरोका प्रवक्ता तथा एसपी दीपक राज अवस्थीले उजुरी आएको पुष्टि गरेका छन्। उजुरी आएको हो, उहाँलाई फोन मार्फत जानकारी पनि गराएका छौँ, एसपी अवस्थीले बताएका छन्। उनले भने सामान्य सोधपुछका लागि हो, कस्तो प्रकृतिको उजुरी भन्ने बारेमा प्रहरीले केही खुलाएको छैन। यता अधिवक्ता नेपालले पनि साइबर ब्युरोबाट आफूलाई फोन आएको भन्दै सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। प्रहरीले केही नखुलाए पनि अधिवक्ता नेपालले भने प्रधानमन्त्री सुशीला कार्की विरुद्ध प्रश्न उठाउँदा साइबर मुद्दा लगाउन खोजिएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचनको राजनीतिक वातावरण बनाउन प्रधानमन्त्रीले राजनीतिक दलका नेताहरूसँग छलफल गर्न लागेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गतेको निर्वाचनको वातावरण बनाउनको लागि नेपालका दलहरूसँग उनले छलफल गरेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू राजनीतिक वातावरण बनाउन नसकेको भन्दै नेकपा एमाले, नेकपा नेपाली काङ्ग्रेस लगायतका दलहरूले अहिलेको चुनावमा भाग नलिने लगायतका धम्की दिन थालेका छन्। यसैबीचमा प्रधानमन्त्री सुशीला कार्कीले यो निर्णय गरेसँगै अब कुन कुन नेता उनीसँग सरकारसँग छलफल गर्नको लागि आउँछन् भन्ने त्यो भने हेर्न बाँकी रहेको छ। आगामी फागुन 21 का लागि तय गरिएको प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक वातावरण बनाउन विघटित सांसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग आज छलफल गर्ने भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा दिउँसो 4 बजे हुने छलफलमा सहभागी हुन 7 राजनीतिक दललाई औपचारिक पत्र पुगेको र टेलिफोनबाट पनि सम्पर्क भएको प्रधानमन्त्री कार्कीका प्रेस संयोजक रामबहादुर रालले जानकारी दिएका छन्। चुनावको वातावरण बनाउन भइरहेका विभिन्न प्रयासमध्ये एउटा प्रयासका स्वरूपमा दलहरूसँग छलफल राखिएको उनको भनाइरहेको छ। सरकारले निर्वाचन सम्बन्धी कानुनी तथा नीतिगत व्यवस्था, पूर्व तयारी, सुरक्षा व्यवस्था लगायतका विषयमा निर्वाचन आयोग र सुरक्षा सम्बन्ध निकायहरूसँग छलफल गर्दै आएको छ। निर्वाचन तयारी लगायतका विषयमा प्रधानमन्त्री कार्कीबाट पहिलो पटक राजनीतिक दलसँग हुन लागेको औपचारिक छलफलमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, जनता समाजवादी पार्टी दलका नेता सहभागी हुनेछन्। ती दलबाट उच्चस्तरीय प्रतिनिधित्व हुने संयोजक रावलले जानकारी दिएका छन्। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलको व्यवहारमा राष्ट्रपति कार्यालय शीतल निवासमा गत असोज 24 गते प्रधानमन्त्री कार्कीको विशेष उपस्थितिमा राजनीतिक दलहरूसँग निर्वाचन तयारीका सन्दर्भमा छलफल भएको जानकारी प्राप्त भएको छ। यसैगरी निर्वाचन आयोगले गत असोज 30 गते विघटित प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने तथा गत स्थानीय निर्वाचनमा कम्तीमा एक वडा सदस्य जित्ने समेत गरी 29वटा राजनीतिक दलहरूसँगको छलफलका क्रममा प्रतिनिधिहरूले पार्टीहरूसँग सघन छलफल गरी निर्वाचनको वातावरण तय गर्न सरकारसँग आग्रह गरेका थिए।
दर्शक महानुभावहरू, केपी शर्मा ओलीको टार्गेटमा सुशीला कार्की परेकी छन्। सुशीला कार्कीमाथि बाण प्रहार केपी शर्मा ओलीले गरिराखेका छन्। उनलाई प्रधानमन्त्री पदबाट हटाएर आफू प्रधानमन्त्री पदमा जाने केपी शर्मा ओलीको टार्गेट देखिएको छ। प्रधानमन्त्री कायमै रहेका बेला भएको जेनजी आन्दोलनले सत्ताच्युत भएका एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तरिम सरकारप्रति निर्ममता जारी राखेका छन्। केही समय भूमिगत रहेर सार्वजनिक भए लगत्तै केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको सरकारमाथि आक्रोश मात्रै पोखेका छैनन्, उक्त सरकार असंवैधानिक भएको समेत जिकिर गरिरहेका छन्। केपी शर्मा ओलीले संसद विघटनलाई नै असंवैधानिक करार गर्ने प्रयासलाई निरन्तरता दिइरहेका छन् भने प्रधानमन्त्री नियुक्त प्रक्रियाले संविधान नै मिचेको टिप्पणी गरिरहेका छन्। केपी शर्मा ओली यतिमा मात्रै रोकिएका छैनन्। उनले सरकार निर्वाचनको वातावरण निर्माण गर्ने पक्षमा नरहेको र राजनीतिक दलहरूलाई नै निषेध गर्ने रणनीति रहेको भन्दै चरम असन्तुष्टि पोखिँदै जनताहरूलाई भड्काउनेतर्फ लागेका छन्। अर्कोतर्फ शान्ति सुरक्षाको विषयलाई लिएर पनि ओलीले वर्तमान सरकार फेलियर भइसकेको टिप्पणी गरिराखेका छन्। आफू प्रधानमन्त्री हुँदा सुरक्षा व्यवस्था कायम भए पनि हाल भङ्ग भइसकेको केपी शर्मा ओलीको दावी रहेको छ। भदौ 23 र 24 गतिको जेनजी आन्दोलनबारे स्पष्टीकरण दिएका ओलीले उक्त घटनामा आफ्नो दोष नरहेको जिकिर गर्दै आफूलाई चोखाइसकेका छन्। ओलीले उक्त घटना छानबिन गर्न बनेको समितिबारे पनि असन्तुष्ट व्यक्त गर्न नछाडेको अवस्था छ। तर दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजीलाई भड्काउन सक्छन् भन्ने सूचना आए तापनि उनले व्यवस्था गरेको र उल्टै दर्शक महानुभावहरू सूचना दिनेलाई हप्काएर हावादारी भनेको दर्शक महानुभावहरू खुलासा भएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 र 24 गतिको जेनजी आन्दोलनको समयमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार थियो। भदौ 23 गते एकै दिन 19 जना प्रदर्शनकारीहरूको प्रहरीको गोली प्रहारबाट ज्यान गएपछि केपी शर्मा ओली नेतृत्वको सरकारको चरम आलोचना भयो। गृह मन्त्रालय समेत सम्हालेको सत्ता शोभायात्री काङ्ग्रेसभित्र सरकार छाड्नुपर्ने दबाब तीव्र रूपमा उठेको पनि थियो। तर गृहमन्त्रीबाट रमेश लेखकले राजीनामा दिए पनि काङ्ग्रेसले सरकार भने छोडेन। काङ्ग्रेसका प्रचार।